रबि लामिछाने विरुद्ध पाँचवटै सहकारी प्रकरणमा मुद्दा दर्ता तयारी, अदालतको आदेशपछि थुना मुक्त हुन सक्ने। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको बयान लिने क्रम सकिएको छ। पर्साको वीरगञ्जको सानो पाइला सहकारीको बयान सकिएसँगै उनको बयानको क्रम सकिएको हो। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रबि लामिछाने सुरुमा कास्कीको सूर्यदर्शन सहकारी ठगी प्रकरणबारे बयान लिएको थियो। पोखरापछि रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा सहकारीको रकम अपचलनबारे बयान लिएको थियो। सोमबार पोखराबाट काठमाडौँ हुँदै लामिछानेलाई हवाई मार्ग मार्फत पर्सा पुर्याइएको थियो। मंगलबार बयान लिएसँगै उनलाई पर्साबाट पुनः काठमाडौँ हुँदै पोखरा पुर्याएको छ। अब भने लामिछाने विरुद्ध अभियोजन गरेर जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दर्ता गर्नेछ। प्रहरीका अनुसार लामिछानेले बयान दिएका पाँचवटै जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा एकसाथ दर्ता हुनेछन्। उनीसँगै पूर्व डीआईजी छविलाल जोशी समेत प्रहरीको थुनामै छन्। उनी असोज 6 गते पक्राउ परेका थिए। प्रहरीले लामिछाने सहितका आरोपमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दामा अनुसन्धान गरेको थियो। सम्पत्ति शुद्धिकरण कसुरमा प्रहरीलाई 90 दिन थुनामा राखेर अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था छ। सोही अनुसार छविलाल जोशी पक्राउ परेको 80 दिन पुरा भएको छ। अबको 10 दिनभित्र प्रहरी र जिल्ला सरकारी वकिल कार्यालयले लामिछानेको मुद्दा अदालतमा दर्ता गरिसक्नुपर्नेछ। आइतबार मात्रै रबि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीले छैटौं पटक 4 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई म्याद दिएको छ। आजै म्याद समेत सकिनेछ। प्रहरीले लामिछाने विरुद्ध पुनः थप गर्ने र सोही थप म्यादको अवधिभित्र उनको मुद्दा अदालतमा दर्ता गराउने तयारी जिल्ला सरकारी वकिल कार्यालयको छ। अबको 10 दिनमा दर्ता हुने मुद्दामा पाँचवटै जिल्ला अदालतले साधारण तारिख वा धरौटीमा छाड्ने आदेश दिए मात्रै उनी थुनामुक्त हुनेछन्। पाँच मध्ये कुनै पनि एउटा अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गर्यो भने उनी थुनाका लागि कारागार चलान हुनेछन्। प्रहरीका अनुसार लामिछाने पाँचवटै जिल्लाको सहकारीको रकम अपचलन प्रकरणमा आफू निर्दोष रहेको इन्कारी बयान दिएका छन्। दर्शकवृन्द, के लाग्छ तपाईलाई? के अदालतले साधारण तारिख वा धरौटीमा छाड्ने आदेश देला त? यस विषयमा तपाईको सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर राख्नुहोला। साथै यो भिडियोलाई सेयर गरिदिनुहोला।